And worker of the यो हाम्रो धरान भनौँ हाम्रो विकास पानीको लागि हामीले यहाँ प्रोजेक्ट गरिरहेको छौँ। यो प्रोजेक्टमा श्री हर्क साम्पाङज्यूको नेतृत्वमा र उहाँको पहलले गर्दा आज यो हाम्रो धरानवासीलाई पानीको काकाकुल अवस्थालाई सामान्य गर्नको लागि उहाँले चाहिँ हिजो भोट माग्दा पनि म पानी धरानलाई खुलाउँछु नै खुलाउँछु भनेर उहाँ अहिले अभिनायक हुनुभयो। अभिनायक मात्रै भएर भएन, उहाँ महानायक हुनुभयो। महानायक मात्रै भएर भएन, उहाँ चाहिँ यो अन्तर्राष्ट्रियको एउटा हिरो जत्तिकै उहाँ अगाडि बढ्नुभयो। उहाँको नेतृत्वको कामलाई उहाँहरूले चाहिँ एकदम बाहिर विदेशबाट पठाउनु भयो रहेछ। यहाँ लेख्नु भएको रहेछ, the following peoples spontaneously made the contributor of the above project. We Dharane proud of our mayor like Harka Sampang. Thank you very much. के हो भनेदेखि हामी हिजो अस्तिसम्म धरानको मान्छे भन्दाखेरि ए हो र धरानको मान्छे भनेर हामीलाई हेला गर्थ्यो। अब तपाईँहरू फर्किनुहोस्, हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। किनभनेदेखि हाम्रो धरानलाई तपाईँहरूको खाँचो छ। धरान बनाउनुलाई हामी पहिले लौरेले सुरु गरेको हो। म पेन्सन आउँदा लगभग 800 जना नम्बरीलाई भगवान्लाई ढोगे जत्तिकै ढोगेर राखेको मैले, र धरान सुन्दर हुँदा हुँदै हामी यस विस्थापित भयौँ। र कृपया गरी अब रहने धराने दाजुभाइ, हाम्रो धरानलाई चाहिँ एउटा स्विजरल्यान्ड जस्तो, ग्रिनल्यान्ड जस्तो धरानल्यान्ड बनाऊ, स्विजरल्यान्ड जस्तो है धरानल्यान्ड बनाऊ। हामी स्विजरल्यान्ड बनाउने होइन, धरानलाई धरान बनाऊ भनेर म अपेक्षामा म एक्का भुपु लाउरे 21 16 42 84 दत्तकुमार लिम्बू। दर्जा नसोधौँ, दर्जा सोध्यो भनेदेखि यस्तो हुन्छ।
साह्रै जोसिलो हुनुहुन्छ हाम्रो दत्त दाई।
अनि उहाँ चाहिँ कन्ट्रिब्युट गर्ने हाम्रा यहाँ गुरुजीहरू रहेछन्, कोही नम्बरीहरू रहेछन्, कोही भाइहरू रहेछन्। सबै दाजु गुरुजीहरूलाई मेरो सलोट, भाइहरूलाई नमस्कार, मुनिको भाइलाई आशीर्वाद आशीर्वाद।
धन्यवाद हजुर।
म उहाँहरूको नाम पुकार्छु। मिसेस छबिका देवी राई अनि wife of Dharan Dhanprasad Rai, army number 21 16 20 44, new road line, Dharan 11, हाल युके।
वाइफ अफ Dhanprasad Rai, line Dharan
अनि Mrs Kala Rai, wife of Rajendra Kumar Rai, army number 21 16 40 54, Kalyan Chowk, Dharan 11, new now UK.
ताली बजाइदिउँ उहाँलाई पनि। Kala Rai, wife of
यो दुईजनालाई ताली। अब Mrs Kamala Rai, wife of Gokul Rai, army number 21 16 84 49, Mani new road line, Dharan mini Dharan 11, हाल युके।
mini road line 11 युकेमा।
ताली।
उहाँलाई पनि ताली स्वागत छ।
अब उनीहरूको पैसा पनि त भन्नु पर्यो नि, त्यसै ताली हुन्छ।
परेन त नि, यही त अघि एकैचोटि भन्नुहुन्छ भन्ने आश गरेँ।
अब यहाँ
उहाँ तिनैजनाको 25-25 हजार छ भनिदिनुहोस् तिनैजनाको,
ल अब उहाँहरूको 25 25 25 हजार छ।
तिनैजनाको है, एकदम राम्रो हजुर।
अब त्यस पछाडि मिसेस लक्ष्मी शोभा बानु राई, Banu Rai, wife of Adi Bahadur Rai, army number 21 15 98 99, Adarsh Chowk, Dharan 17।
Banu Rai, wife of Bahadur Rai, 98
अहिले उहाँ युकेमा हुनुहुन्छ। उहाँले पठाउनु भएको रहेछ 23,014 रुपियाँ 50 पैसा।
50 पैसा, एकदम राम्रो। अर्को नाम छ
अनि 5 नम्बरमा छ पुत्र मिसेस पुत्र Maya Rai, wife of Lagan Bahadur Rai, army number 21 15 83 52,
यलम्बर,
यलम्बर मार्ग, धरान 17, युके।
पैसा
उहाँले पैसा पठाउनु भएको रहेछ 16,110 रुपियाँ 15 पैसा।
10 रुपियाँ 15 पैसा। पुत्र माया राई,
अनि यहाँ चाहिँ उहाँले चाहिँ लगन भन्नुभयो त पक्का तपाईँको राम्रो लगन भएर नै उहाँ तपाईँ युकेमा हुनुहुन्छ।
लगन बहादुर राईको है। अर्को 6 नम्बरमा
अनि अर्को छ 6 number Mohan Rai, army number 21 16 65 42, उहाँको इलाम रहेछ, हाल युकेमा हुनुहुन्छ। आरएस रुपिज 4,602 रुपियाँ 90 पैसा।
रुपिज 4 90 पैसा ताली।
हजुर,
अनि अर्को हुनुहुन्छ त्यसै गरी MR mister Bhakta Bahadur Khaling Rai, army number 21152836, Dharan 17 र 17, now UK हुनुहुन्छ।
8 नम्बरमा खाली
उहाँले चाहिँ 16,110 रुपियाँ 15 पैसा पठाउनु भएको छ।
15 पठाउनु भएको छ।
अनि 8 नम्बरमा Mrs Sunny Rai, wife of late Maula Rai, I'm sorry, उहाँको आर्मी नम्बर 21149041, विष्णु चोक, धरान 11, हाल युके।
Maula 41
उहाँले पठाउनु भएको रहेछ 16,110 रुपियाँ 15 पैसा। ताली।
ताली
एमआरएस मिना कुमारी राई, उदयपुर बसाहा, बारलिनी, ए भर्लेनी पो रहेछ, म त बारेलिनी भएछ।
भर्लेनी अहिले चाहिँ युके
अहिले चाहिँ उहाँ युकेमा हुँदो रहेछ। उहाँले पठाउनु भयो 4,602 रुपियाँ 90 पैसा।
पैसा, उहाँलाई ताली बजाएर धन्यवाद दिउँ।
ताली। अनि Mrs Jani Chamling, Jenny Chamling Rai, wife of Roshan Rai, Dharan 11, हाल कता हो मलाई ए युके, धरान 11, हाल युके।
Jenny Chamling Rai 11
उहाँले पठाउनु भयो त 7,671 रुपियाँ 50 पैसा। अनि जम्मा उहाँहरू 10 जनाले टोटल पठाउनु भएको रहेछ 1,63,222 रुपियाँ 25 पैसा,
धन्यवाद। 22 25 पैसा। ल धेरै धेरै धन्यवाद।
एकदम पुग्दिनुहुन्छ।
25 पैसा। उहाँहरूलाई धन्यवाद, धन्यवाद छ उहाँहरूले यसरी पठाउनु भएको।
सायद
यो तपाईँहरूले पठाएको पैसा म एकदमै मेरो क्यास बुकमा राखेर चुस्त दुरुस्त गरेर कति खर्च भयो भनेर महिना महिनामा म उहाँहरूलाई के अरे यही मिडिया मार्फत जनाउने छु, के के सामान किने, के के गरेँ भनेर।
धन्यवाद।
सायद यो सामानले पाइप हामीले झन्डै 1 करोडको जस्तो पाइप किन्नु छ, यो पाइपमा पैसा जान्छ भन्ने मलाई चाहिँ जहाँसम्म शङ्का छ, यो पाइपमा जानेछ भन्दै मेरो सानो अभिव्यक्ति म यहीँ अन्त गर्न चाहन्छु र म अब उहाँबाट पैसा रिसिभ गर्छु। पैसा
ताली। ल हजुर धन्यवाद।
त्यो भन्दैन,
छविका राईको छोरी
छोरी ज्वाइँ मार्फतकोबाट
उहाँबाट प्राप्त भएको चाहिँ
यो गर्नु त
रकम हस्तान्तरण गर्ने दाता छविका राई छोरी ज्वाइँ।
63
कोही कमी छैन, पुग्यो होइन?
यहाँ अझै छ भन्नुपर्ने यहाँ।
यहाँ 63 छ सर।
एकछिन एकछिन
होइन, अर्को पनि छ।
हुन्छ हुन्छ, हस् हस्, हुन्छ हस्, हुन्छ हजुर, हस् हस्। यस्तै भयो है, यस्तै भयो है, राम्रो बोल्नु पाइएन। यसको बोल्नु त, थोरै बोल्नु त यहाँनिर।
नामको फेरि यहाँ उच्चारण हुँदैछ कि?
के गर्ने?
यहाँ फेरि पनि म यहाँ
पैसा चाहिँ अघि दिइसकेको छु मैले।
हजुर हजुर,
यहाँहरू हजुरहरूलाई म एउटा जानकारी गर्छु।
हजुर
अघि हतारको बेला मिडियासँग मैले यो पुकार्नु मैले पाएको थिइनँ, यसमा सरी माफ पाऊँ।
ठिकै छ हजुर, ठिकै छ हजुर।
अब म तर जसरी भए पनि म यो पुकार्छु।
हजुर
अब यहाँ चाहिँ के छ भनेदेखि चाहिँ उहाँ हाम्रो सहयोग आएको छ। यो सहयोग चाहिँ अब युकेबाट आएको हो, पाइप तथा अन्य सामान भनेर किनेर उहाँहरूले पठाउनु भएको छ।
होइन, पैसा दिएको
यो चाहिँ क्यास पैसा हो।
होइन, पाइप किन्नु अथवा अन्य खर्चको लागि पैसा पठाउनु भएको।
हजुर
हजुर हजुर हजुर,
त्यसो भन्नु
हजुर मानबहादुर
एमाउन्ट भन्नु न भाइ।
के भन्छु भने नाम भन्छु, मानबहादुर राई र प्रमिला राई
राई र प्रमिला,
आचार्य धरान 9
आचार्य लाइनमा धरान 9 बस्ने अनि हाल युकेमा हुनुहुन्छ। उहाँले चाहिँ पाइप अथवा अन्य सामानको लागि 21,400 पठाउनु भएको छ।
त्यस्तै उहाँको छोरा निरन राई
अब त्यस्तै निरन छोरा चाहिँ निरन राई आचार्य लाइन र खाजा अनि हाल युके 11,100 जम्मा गरी तपाईँको
निरज
33,500।
500
32,000।
32,500 हजुर।
उहाँको परिवारले, परिवार।
डाक्टर निरन राई, डाक्टर निरन राई।
डाक्टर निरन राई रहेछ हजुर। ल हुन्छ
हजुर
ए ल हजुर, धन्यवाद धन्यवाद।
निरन राई र 32,500 चाहिँ उहाँहरूले अघि हस्तान्तर गर्नुभएको छ। यो मिडियाबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि मेरो सल्युट हजुर, नमस्कार हजुर, नमस्कार नमस्कार।
धन्यवाद। यहाँलाई मिडिया कर्मीज्यूहरूलाई सबै धन्यवाद।
लु हजुर जाउँ लु।
फेरि पनि सुन्नुहोस्
1 2 3 4 5 6 7।
हजुर
हजुर, यहाँ सुनिदिनुहोस् है हजुर।
3 5 6
यो चाहिँ पैसा आएको रहेछ कोरियाबाट। नमस्कार, म दत्त कुमार लिम्बू र साथै यहाँ मिडिया मा उपस्थित हुनुभएको र यहाँ जनसहभागी हुनुभएकोलाई मेरो नमस्कार।
19,
अहिले चाहिँ उहाँहरू कोरियामा हुनुहुँदो रहेछ। कोरियाबाट आएको पैसा यहाँ मेरो हातमा आइपुगेको छ। तपाईँको नाम के हो?
सौराज साम्पाङ राई। म चाहिँ
सौराज साम्पाङ राईबाट
सौरभ साम्पाङ राईज्यूकोबाट मार्फतबाट यहाँ भएछ। म यसमा कहाँ नाम वाचन गर्न गइरहेको छु।
नाम पढेर
यहाँ पैसा त यहाँ त धेर छ त यो पैसा हो।
हुन्छ एकछिन।
कृष्ण बिडारी धादिङ, कुमार पुन काठमाडौँ, बाबु पुन काठमाडौँ, खेमराज राई ओखलढुङ्गा, शिव जय जिएम
बिडारी कुमार पुन काठमाडौँ, ओखलढुङ्गा, जिएम ओखल अर्घाखाँची, अर्घाखाँची हो, भूपेन्द्र दैलेख,
अर्धखाँची, अर्घखाँची, भूपेन्द्र साई दैलेख र उहाँहरू चाहिँ दक्षिण कोरियामा हुनुहुँदो रहेछ।
कोरियाबाट,
अनि आनासो
उहाँबाट आनासो हजुर, आनासो, आनासो
दक्षिण कोरियामा हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले जम्मा पठाउनु भएको छ 28,445।
445 रुपियाँ।
अब त्यस्तै गरी तलतिर पठाउनु भएको रहेछ के अरे स्वर्गीय हर्षमाया लिम्बू बराहा नगरपालिका 3, अनि उहाँ रु 2005, अनि नन्दकुमार गुरुङ धरान 11, उहाँले 1050।
नगरपालिका 3बाट 2005, उहाँले 1050। ल यति छ है हजुर। यो पनि जोडिनु पर्यो तपाईँको त्यहाँ।
यति छ।
यहाँ 41,095 छ।
यो एकछिन ल म जोडिदिन्छु तपाईँलाई। 41,000
यता यो पनि होला क्या, यो यिनीहरू पनि होला, यो माथि छ,
41 यहाँ पनि छ 41,055।
त्यो पनि काउन्ट गरिदिउँ अगाडिको पनि।
सबै होला।
अनि त्यसकारण चाहिँ महेन्द्र कुमार राई हाल धरान 11 हाल युके, उहाँले 10,500 दिनुभएको छ।
महेन्द्र कुमार राई धरान 11, धरान 11 युके, उहाँले 10,500 दिनुभएको छ। त्यस्तै देवी राई धरान उहाँले 1050, बिना श्रेष्ठ उहाँले 1100 दिनु, 1100 दिनुभएको छ, 1100 दिनुभएको छ बिना श्रेष्ठजीले।
देवी राई धरान 11 उहाँले दिनुभएको छ 1050। अनि त्यसो बिना श्रेष्ठ धरान 11 1100 दिनुभएको छ। भनेपछि 1000, 2 3000, 3000,
टोटल कति भयो भन्नुभयो?
यहाँ 41,095 छ।
ठिक हो, 3000 भनेपछि 10,000 भयो, 10,000 10 हो, ठिकै भयो, 95 भएछ, हो ठिक हो, ठिक हो।
टोटल ठिकै हो, 41,095। ठिकै, 41,095 टोटल भएछ ल हजुर। लागि गर्नुभएको अमूल्य योगदानबारे हामी युके ननिटानवासी एकदम हर्षित छौँ। हामी आफै उपस्थित भएर उहाँको कार्यमा हस्तेमा हैसे गर्न नसके पनि हामी उहाँको कार्यलाई हौसला स्वरूप धरान निवासी हाल ननिटन युके निवासी 21 नम्बर, यो चाहिँ आर्मी नम्बर हो, 21 15 68 75 पूर्णबहादुर राईको अगुवाईमा रु 1,45,000 रकम सहयोग गर्न चाहन्छौँ र सहयोगी दाताहरूको नाम यस प्रकार छ। पूर्णबहादुर राई धरान 16, उहाँहरूको यो पाउन्ड स्टर्लिङको उसमा छ, 100 पाउन्ड। गङ्गाप्रसाद राई धरान 17 100 पाउन्ड। प्रेमबहादुर राई धरान 17 100 पाउन्ड। गागबहादुर राई धरान 15 17 है 17 100। जसमान राई धरान 19 100। कृष्ण कुमारी राई धरान 11 50। भीमकुमार राई धरान 17 100। पणिता राई धरान 17 50। प्रेमबहादुर याक्खा धरान 17 55। पूर्णबहादुर राई धरान 17 50। किङ बहादुर राई धरान 17 100 र पर्जबहादुर राई खार्मी 11 खोटाङ 50 पाउन्ड गरेर टोटल उहाँहरूले 1,45,000 दिनुभएको छ। उहाँहरूले यो पनि भन्नुभएको छ मनबाट, यो पैसा त प्रयोग हुन्छ र सकिजान्छ, तर हामी सबै लगभग 75 वर्ष माथिका पुर्खाहरूको माया र आशीर्वाद सदैव हर्क साम्पाङ राईज्यूलाई रहिरहनेछ। र यो पैसा कलेक्सन र हस्तान्तरण गर्नु हुनको लागि हाम्रो भान्जा, उहाँहरूको भान्जा परेमा चाहिँ है, धरान 5 का भूपू इन्डियन आर्मी हलदार गोविन्द राईलाई अनुरोध छ। धन्यवाद हजुर। म हाम्रो के अरे दत्त सरलाई हर्क साम्पाङ सरकै छेउमा दिँदैछु मैले कलेक्सन र हस्तान्तरण चाहिँ। एकदम तपाईँ हामी के अरे भोट माग्दा पनि सँगै कुदेकै हो लौरोसँग है। ल ल है हेर्नुहोस् है,
ल ताली।
एकदम एकदम पानी दिउँ त लु हाम्रो हर्कजीलाई।
एउटा अब म थोरै कुरा भन्छु।
लु लु हजुर हजुर धन्यवाद तपाईँलाई पनि।
यहाँ हजुरहरूले जुन लेखेर वाचन गरिदिनु भयो, उहाँ जति पनि पुरानो गुरुजीहरू हुनुहुँदो रहेछ, ज्येष्ठहरू हुनुहुँदो रहेछ, कोही मेरो भाइ पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई चाहिँ मेरो सल्युट सल्युट
उहाँ एकदम उहाँको ए हजुर हजुर लौ धन्यवाद हजुर, हाम्रो तर्फबाट पनि सल्युट हजुर, सल्युट एकदम।
सल्युट। म भुपू एक्स आर्मी 21 16 42 84। मैले आमा आए बान्छु, बाउ आए हान्छु भनेर कसम खाएको छोरो हो।
बरु आफ्नो जान्छ अरूको लिन्न उहाँले, त्यो चाहिँ एकदम हो एकदम 100%
आफ्नो जाओस्, मलाई के जस्तो लाग्दैन, मलाई के जस्तो लाग्दैन। सायद अहिले यहाँ उठेको लगभग मेरो 6 महिनाको पेन्सन पनि उठेको छैन।
हो त। अन्त त किन डराउने
अनि त्यसले गर्दाखेरि मलाई के को डर? यस्तोहरूको पैसा त म त इराकमा त हजुर त्यो सद्दाम हुसेनको सुन र पैसामा सुतेको मान्छे, अफ्रिकामा सुतेको मान्छे हो। हामीलाई यो पैसा के जस्तो लाग्दैन।
धन्यवाद, तपाईँहरूले यसरी पठाउनु भयो। तपाईँहरूको यो सहयोगलाई अति अति हामी चाहिँ हृदयबाट गर्नेछौँ र पारदर्शी गर्नेछौँ। यो हामी यही खोलामा पुग्ने सामानहरू किन्नेछौँ। अझ यसको भ्यालहरू के के त पाइपभन्दा पनि बेसी 21 लाख लाग्दो रहेछ, मैले हिसाब गरिसकेँ। अब यो पाइप भनेको तपाईँको झन्डै 1 करोडभन्दा बेसी लाग्ने रहेछ। अरू जम्मा हामीले 8-9 लाखको मात्रै पाइप किनेका छौँ। त्यसले गर्दा चाहिँ हेर्नुहोस्, हामी एकदम पारदर्शीको साथमा यो काम गर्नेछौँ। तपाईँले कुनै पनि गुनासो नगरिदिनु होला। विश्वासको साथमा तपाईँले पठाएकोमा धन्यवाद। एन्ड जय गोर्खा, जय नेपाल, जय
ल हजुर, धन्यवाद। जय धरान, जय धरान, जय धरान।
धरान की।
है। धन्यवाद भन्न चाहन्छु उहाँ जो चाहिँ नि युकेमा रहनुहुने, विशेषतः धरान 17को मैले त्यहाँनिर नाम सुन्दै थिएँ र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले एउटा शब्द लेख्नु भएको रहेछ, हामी त 75 वर्ष मासतिरका मान्छे होइन, पैसा त के अरे प्रयोग हुन्छ सकिन्छ, तर तपाईँलाई हामीले चाहिँ नि जुन दिने आशिष चाहिँ जीवनभर रहिरहोस् भन्ने रहेछ। अत्यन्त खुसी लाग्यो यो खालको चाहिँ नि मिठा मिठा शब्दहरू, उत्साहजनक शब्दहरू, प्रेरणादायी शब्दहरू सुन्न पाउँदाखेरि म अत्यन्त हर्षित छु। अस्ति पनि एकजना इजरायलबाट एकजना चाहिँ नि बहिनीले त्यस्तै एउटा लामो पत्र लेखेर चाहिँ नि पठाउनु भएको रहेछ र सहयोग उहाँले पनि गर्नुभएको थियो, त्यो पाइपहरू हामीले रिसिभ गऱ्यौँ। र यसरी चाहिँ हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूले चाहिँ नि हामीलाई साथ सहयोग गरिरहनुहोला। तपाईँहरूको सहयोगले नै चलिराखेको छ। यो अत्यन्त उदाहरणीय भइराखेको छ क्या जनतालाई। एउटा सायद म असल नेतृत्वकर्ता नै हुँ जस्तो मलाई लाग्छ, हो कि होइन त्यो चाहिँ समाजले भन्ने हो होइन, सबैले म आफू ठिक छु, म आफू राम्रो नै भनिन्छ भन्न चाहिँ, तर मलाई यत्रो धेरै तपाईँको चाहिँ नि पैसा दिई दिई दिनभरि ढुङ्गा बोक्न आउने मान्छे होइन मैले चाहिँ नि पाउनु भनेको त म एउटा असल नेतृत्वकर्ता नै हुँ जस्तो मलाई लागेको छ। र यसपालि जुन भएको छ है, यो चाहिँ तपाईँको चाहिँ नि कुनै बजेटबाट भएको छैन, यो सबै श्रमदान र तपाईँको चाहिँ स्वयंस्फूर्त तपाईँको चाहिँ गर्नुहुने आर्थिक सहयोगद्वारा नै भइराखेको अवस्था छ।
एकदम एकदम हजुर, एकदम सही कुरा।
र यी कुराहरूलाई चाहिँ नि सबै मिलाएर चाहिँ हामीले चाहिँ नि समराइज गर्ने हो भने म भन्न चाहन्छु, धरानको सुशासन र विकासका लागि जे जति हामी यहाँनिर चाहिँ नि लागि परेका छौँ, धरानमा घर हुने अथवा धरानमा जन्मिनुभएका अथवा धरानमा केही वर्ष अध्ययन मात्रै गर्नुभएका हाम्रा भूपू दाजुभाइ दिदीबहिनीहरू र उहाँहरूको चाहिँ नि तपाईँको परिवारहरू विशेषतः, फेरि उहाँहरू मात्रै चाहिँ होइन, म फेरि पनि एकचोटि भन्न चाहन्छु, भूपूले मात्रै चाहिँ गरेका छैन है, तर धेरैजसो है 80 देखि लिएर 90% चाहिँ योगदान आर्थिक सहयोग चाहिँ हामीले भूपूहरूबाट चाहिँ हामीले प्राप्त गरिरहेका छौँ, भूतपूर्व सैनिकहरूबाट। र उहाँहरू हामी जति यहाँनिर चिन्तित छौँ र उहाँहरू पनि त्यति नै चिन्तित हुनुहुँदो रहेछ, उहाँहरू पनि चाहिँ त्यति नै होइन यो विषयमा चाहिँ तपाईँको चाहिँ चासो दिएर लागिराख्नु भएको रहेछ भन्ने कुरा मलाई चाहिँ थाहा भयो। र हिजो मात्रै पनि 500 भए पनि म दिन्छु भनेर चाहिँ के अरे सहयोग उठायौँ भनेर चाहिँ भारतीय भूपू सैनिकहरूको चाहिँ एउटा इकाइ कमिटीले चाहिँ हामीले सहयोग गर्दाखेरि मैले त्यो बोध गरेको छु। र हामी सँगै सँगै आएर यहाँ पसिनै पसिना काम गर्नुपर्छ, धुलै धुलो हिलै हिलो भन्ने मात्रै पनि होइन है, तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट लागिराख्नु भएको रहेछ देश विदेशबाट भनेर थाहा पाउँदा म अत्यन्त खुसी छु। र हाम्रो अभियान जारी रहन्छ नै रहन्छ। हामी अवश्य पनि खोलामा बगिरहेको पानीलाई हाम्रो धारामा हामी ल्याउने सम्मको हाम्रो सफलता मिल्ने नै छ। र धरान जहिले जहिले काखकुल भएर बस्ने अवस्था हुँदैन। कोशीबाट पानी ल्याउने कुरामा पनि मैले बारम्बार ताकेता गरिरहेको छु, फोन गरिरहेको छु, मेरो आफ्नो लेभलबाट मैले चाहिँ दबाब दिइरहेको छु राज्यलाई पनि। र काठमाडौँ पनि हामी चाहिँ नि गएर चाहिँ यो बारेमा कुराहरू अगाडि बढाउनेछौँ। र सम्पूर्ण कुराको लागि यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै यहाँहरूलाई चाहिँ नि मैले अहिले यति नै भनौँ होला। धन्यवाद, नमस्कार है।
धन्यवाद हजुरलाई पनि धन्यवाद।